ओके, नमस्कार, मेरो नाम मधुसूदन पौडेल। म त्रिचन्द्र क्याम्पस घण्टाघरमा फिजिक्सको लेक्चररको रूपमा कार्यरत छु। आज मैले हाम्रो प्र्याक्टिकलको related topic photo electric effect experimental study यसमा एउटा सानो लेक्चर दिन गइरहेको छु। यो हामी लेक्चरमा हामी यसको अब्जेक्टिभहरू हामी हेर्न गइरहेका छौँ। फर्स्टमा हामी हेर्छौँ study the photo electric effect and determine the Planck's constant and work function of metal by using method of least square. हाम्रो नेक्स्ट अब्जेक्टिभ छ to draw the best fitted straight line between stopping potential and frequency. And the last हाम्रो अब्जेक्टिभ छ use this method to find the error in Planck's constant. Actually हामी यो भिडियोमा चाहिँ थ्रुआउट एक्सपेरिमेन्ट जाँदैनौँ, हामी एक्सपेरिमेन्टबाट आएको डाटामा क्यालकुलेसन पार्टको मात्रै स्टडी गर्छौँ। हामी एक्सपेरिमेन्टको सबै कुराहरू हामी गर्दैनौँ। स्पेसल्ली यो एक्सपेरिमेन्ट हाम्रो ब्याचलर लेभल र मास्टर लेभल, स्पेसल्ली नेपालको कन्टेक्स्टमा त्रिभुवन युनिभर्सिटी र अरू युनिभर्सिटीको ब्याचलर र मास्टर लेभलको प्र्याक्टिकलमा चाहिँ कुनैमा फर्स्ट इयरमा हुनसक्छ, कुनैमा सेकेन्डमा, कुनैमा थर्ड इयरमा, कुनैमा फोर्थ इयरमा होला, अथवा मास्टरको डिफ्रेन्ट सेमेस्टरमा होला। यो प्र्याक्टिकल छ। यसमा यो प्र्याक्टिकललाई सिङ्गल प्र्याक्टिकलको रूपमा मात्रै होइन, अब दुईवटा तिनवटा प्र्याक्टिकलसम्म पनि हामी यसमा यो मेथड युज गर्न सक्छौँ। जस्तो कुनै प्र्याक्टिकलमा चाहिँ variation of photo electric current with frequency मात्रै पनि हेर्छौँ, फोटो इलेक्ट्रिक करेन्ट र फ्रिक्वेन्सीको मात्रै भेरिएसन हेर्न सक्छौँ हामी, अथवा पोटेन्सियल भेरिएसन गर्दाखेरिमा फोटो इलेक्ट्रिक करेन्ट कसरी भेराइज हुन्छ त्यो मात्रै हेर्छौँ। कुनैमा चाहिँ अब त्यो कर्भहरू स्टपिङ पोटेन्सियल अथवा एनोड पोटेन्सियल भनौँ, पहिला एनोड पोटेन्सियल र फोटो इलेक्ट्रिक करेन्टको भेरिएसनको प्लट हेर्छौँ र फाइनल्ली स्टपिङ पोटेन्सियल निकाल्नेसम्मको हुन्छ। हामी यो लेक्चरमा चाहिँ अहिलेको हाम्रो लेक्चरमा हामी फोटो इलेक्ट्रिक करेन्ट र एनोड पोटेन्सियलको डाटा, हामीले जुन एक्सपेरिमेन्टबाट आएको डाटा छ त्यो युज गरेर हामी प्ल्याङ्क्स कन्सट्यान्ट क्यालकुलेसन गर्ने, वर्क फङ्सन क्यालकुलेसन गर्ने र तिनीहरू बिचको स्ट्रेट लाइन कस्तो हुन्छ त्यो फिट गर्ने, best fitted straight line method use गरेर बेस्ट फिटेड लाइन निकाल्ने र फाइनल्ली प्ल्याङ्क्स कन्सट्यान्ट र वर्क फङ्सनमा इररसहित क्यालकुलेसन गर्ने। हामी यहाँ त्यति काम गर्दैछौँ। अब हामी थ्योरीको पार्टमा जाउँ। Basically Einstein photo electric equation भन्नाले हामी के बुझ्छौँ भन्दा HF equal to phi plus EVS। यसलाई हामीले मोडिफाई गर्न सक्छौँ। VS equal to HF divide by E minus phi divide by E, हामी यसरी कन्भर्ट गर्न सक्छौँ इक्वेसनलाई। अलिकति म यो थ्योरिटिकल पार्टमा हाम्रो एक्सपेरिमेन्टको पार्टको कुरा गर्दैछु। जस्तो के हुन्छ भन्दा कुनै यहाँ ब्लू लाइट भनेको छ, कुनै लाइट जसको फ्रिक्वेन्सी एफ छ, जब कुनै मेटल सर्फेसमा, यहाँ एउटा मेटल प्लेट छ, मेटल सर्फेसमा इन्सिडेन्ट हुन्छ, यहाँबाट फोटो इलेक्ट्रोन्सहरू इमिट हुन्छ। बेसिकली फोटो इलेक्ट्रिक इक्वेसन हामी यहाँबाट डिस्क्राइब गर्न सक्छौँ। यो लाइटको इनर्जी एचएफ छ भने यहाँबाट निस्किएको इलेक्ट्रोनको इनर्जी बेसिकली हामीले काइनेटिक इनर्जी भनेर बुझ्छौँ। केई बराबर हामी इभिएस भनेर लेख्न सक्छौँ। यदि यो पोटेन्सियल, यहाँ दिएको पोटेन्सियल भिएस छ भने यो इलेक्ट्रोनको काइनेटिक इनर्जीलाई ब्लक गर्नको लागि हामीले नेगेटिभ पोटेन्सियल लगाउनु पर्ने हुन्छ। यो इलेक्ट्रोन यता आइरहेको छ, यता आइरहेको छ। अब यो नेगेटिभ यहाँ लगाइदिएपछि के हुन्छ त भन्दा इलेक्ट्रोन रिपेल गर्छ, इलेक्ट्रोन यहाँ आउन सक्दैन। कति बेला आउन सक्दैन भन्दा जब इलेक्ट्रोनको काइनेटिक इनर्जी यहाँबाट सप्लाई गरेको पोटेन्सियल इनर्जी अथवा यो पोटेन्सियल इनर्जीसँग बराबर हुन्छ, अथवा अब यो ब्याट्रीले सप्लाई गर्ने पोटेन्सियलसँग बराबर हुन्छ, त्यो बेलामा इलेक्ट्रोन यहाँ आउन रोकिन्छ र त्यो बेलाको हामीले पोटेन्सियल जुन हेर्छौँ त्यसलाई हामी स्टपिङ पोटेन्सियल भन्छौँ। र यहाँ हामीले के बुझ्न सक्छौँ भन्दा स्टपिङ पोटेन्सियल कतिखेर हामी थाहा पाउने त भन्दा जब हामी यो पोटेन्सियल बढाउँदै बढाउँदै जान्छौँ, बढाउँदै बढाउँदै जान्छौँ, यहाँ करेन्ट घट्दै घट्दै जान्छ। किनकि हामीले जब जति यो पोटेन्सियल बढाउँछौँ त्यति नै इलेक्ट्रोनहरू यहाँ स्ट्राइक गर्न कम हुँदै जान्छ।
डिक्रिज हुँदै हुँदै जान्छ र फाइनल्ली कति पनि इलेक्ट्रोन यहाँ इन्सिडेन्ट भएन भने, यो कलेक्टर प्लेटमा कति पनि इलेक्ट्रोनहरू इन्सिडेन्ट भएनन् भने त्यो बेलामा एमिटरमा करेन्ट जिरो हुन्छ र त्यो बेलाको एमिटरमा करेन्ट जिरो आउने बेलाको जुन हामीले पोटेन्सियल लगाइन्छ त्यो पोटेन्सियललाई हामी स्टपिङ पोटेन्सियल भन्छौँ। हामीले त्यो डाटाबाट थाहा पाउन सक्छौँ कुन पोटेन्सियल चाहिँ स्टपिङ पोटेन्सियल हो भनेर। बेसिकली हामी इक्वेसन 2 मा जाउँ, जुन इक्वेसन फोटो इलेक्ट्रिक इफेक्ट इक्वेसनको मोडिफाइड फर्म छ। Y equal to mx plus c सँग हामीले इक्वेसन 2 कम्पेयर गऱ्यौँ भने, इक्वेसन 2 कम्पेयर गऱ्यौँ भने के हुन्छ हेर्नुहोस् त। हाम्रो y भनेको ठाउँमा भिएस आउँछ, हामी इक्वेसन 2 हेऱ्यौँ भने भिएस आउँछ। यामको ठाउँमा हाम्रो के आउँछ? यामको ठाउँमा एच डिभाइड बाई ई आउँछ, Planck's constant divide by charge of electron आउँछ। याक्सको ठाउँमा के आउँछ? याक्सको ठाउँमा फ्रिक्वेन्सी एफ आउँछ र सीको ठाउँमा कन्स्ट्यान्ट सीको ठाउँमा माइनस फाइ बाई ई आउँछ। यो इक्वेसनबाट हामी यो हेर्न सक्छौँ। कम्पेयर गऱ्यौँ भने यो भेरिएबल्सहरू हामी यसरी कन्भर्ट गर्न सक्छौँ। नर्मल इक्वेसनको लागि हामी समेसन लियौँ भने summation y equal to m summation x plus c summation 1 हुन्छ। समेसन 1 भनेको यान भयो। र अर्को हामीले इक्वेसनको लागि चाहिँ के गर्नु पर्यो भन्दा पहिला यसलाई हामी एक्सले मल्टिप्लाई गर्छौँ र त्यसपछि समेसन लिन्छौँ। हाम्रो इक्वेसन यो आउँछ। एक्सले मल्टिप्लाई गरेर समेसन लिइसकेपछि आफ्टर that हामी दुईवटा इक्वेसन सल्भ गऱ्यौँ भने, के आउँछ हेरौँ। यहाँ इक्वेसन अलि ऱ्यान्डमली भएको छ, इक्वेसनमा नजाउँ हामी। सल्भ गऱ्यो भने याम र सीको भ्यालु हामी देख्न सक्छौँ। सल्भ गऱ्यो भने यामको value n summation x y minus summation x summation y divide by n summation x square minus summation x whole square आउँछ र सीको value summation y minus m summation x divide by n आउँछ। यो भ्यालुमा हामीलाई के मात्र चाहियो त भन्दा याम र सी निकाल्नको लागि चाहिँ एक्स र वाई मल्टिप्लाई गरेको डाटाको टोटल सम चाहियो, एक्सको डाटाको सम चाहियो, वाईको डाटाको सम चाहियो र एक्सको स्क्वायर गरेको डाटाको सम चाहियो। त्यति भएपछि हामीलाई सबै क्वान्टिटीहरू आउँछ। जस्तो हामीले यहाँ याम र सी भनेको के हो त हामीले अगाडि हेरेका छौँ। याम भनेको के हो भन्दा याम भनेको याच बाई ई हो। हामीले अगाडि हेरेका छौँ याम भनेको याच बाई ई हो भनेपछि याच भनेको चाहिँ याम इन्टु ई, स्लोप, यो कर्भको slope y equal to mx plus सीको स्लोप र इलेक्ट्रोनिक चार्जलाई मल्टिप्लाई गर्यो भने प्ल्याङ्क्स कन्सट्यान्ट आउँछ। सिमिलरली वर्क फङ्सन भनेको के हो हामीले अगाडि हेऱ्यौँ। सी भनेको के छ त भन्दा माइनस फाइ बाई ई छ, work function by charge of electron छ। त्यहाँबाट हामी phi equal to minus C into E गर्न सक्छौँ। Why intercept र इलेक्ट्रोनिक चार्जको मल्टिप्लाई गऱ्यो भने चाहिँ वर्क फङ्सन आउँछ। ओके, इररको लागि हामी इक्वेसनहरू युज गर्न सक्छौँ। हामीसँग इक्वेसन्सहरू छ। Del m means error in slope, error in slope हामी यहाँबाट निकाल्न सक्छौँ। यो कुरा हामी एक्ज्याक्टली अहिले डाटामा हेर्न सक्छौँ सबै भेरिएबल्सहरू के हो भन्ने कुरो। अब समेसन एक्स हामीलाई थाहा छ, अगाडि पनि युज गऱ्यौँ, समेसन एक्स स्क्वायर अगाडि युज गऱ्यौँ। समेसन इवाईको लागि चाहिँ हामीलाई जुन डाटा, एक्सपेरिमेन्टल डाटा र हामीले एक्सपेरिमेन्टकै बेसिसमा रहेर जेनेरेट गरेको थ्योरिटिकल डाटा दुईटाको इरर हामी निकाल्छौँ, कति फ्लक्चुएसन भएको छ भन्ने कुरो। त्यहाँबाट हामी स्लोपमा इरर निकाल्न सक्छौँ, वाइ इन्टरसेप्टमा इरर निकाल्न सक्छौँ। र त्यो इरर आइसकेपछि हामी के गर्न सक्छौँ त भन्दा अब हामीलाई थाहा छ प्ल्याङ्क्स कन्सट्यान्ट भनेको स्लोप याम इन्टु ई हो र वर्क फङ्सन भनेको माइनस सी इन्टु ई हो। जस्ट अगाडि हेरिसक्यौँ हामी। यहाँबाट हामी इरर निकाल्यौँ भने जस्ट हामी यसलाई डेरिभेटिभ गरिदिए मात्रै पुग्छ। डेल एच बाई एच गऱ्यो भने डेल एम बाई एम आउँछ, ई काटिन्छ। यहाँबाट हामी डेल एच निकाल्नु पऱ्यो भने के गर्छौँ त del H equal to del M by M into H गर्छौँ। Similarly del phi by phi गऱ्यो भने के आउँछ, यो हामी आफैले पनि हेर्न सक्छौँ। डेल फाइ बाई फाइ गऱ्यो भने चाहिँ ई ई काटिन्छ, डेल सी बाई सी आउँछ। यहाँ चाहिँ ई भनेको कन्सट्यान्ट भयो, त्यही भएर त्यसलाई हामी चेन्ज गर्न सक्दैनौँ, डेरिभेटिभ गर्न सक्दैनौँ। सिमिलरली यहाँबाट हामी डेल फाइ भनेको चाहिँ फाइलाई यता मल्टिप्लाई गरेर del phi equal to phi into del C divide by C यसरी हामी निकाल्न सक्छौँ। हाम्रो नेचर कस्तो हुनुपर्छ त कर्भको थ्योरिटिकल नेचर हेर्दैछौँ हामी। स्टपिङ पोटेन्सियल why एक्सिसमा छ, फ्रिक्वेन्सी एक्स एक्सिसमा छ। अब हामीले यो ग्राफमा हेर्न सक्छौँ, जुन हाम्रो ग्राफ छ y equal to mx plus c भनेको हाम्रो Straight line passing through the हाम्रो graph y equal to mx plus c को फर्ममा छ। त्यो भन्ने बित्तिकै हाम्रो स्लोप र y intercept हुने भयो। Y intercept हामीले यहाँ देख्न सक्छौँ, C1 भन्न सक्छौँ एउटा मेटलको लागि। अब स्लोप यहाँबाट हामी निकाल्न सक्छौँ। यहाँबाट हामी देख्न सक्छौँ स्लोप दुइटैको सेम छ। के होला यसको मिनिङ हेर्नुहोस् त। हामीले स्लोपबाट के निकाल्छौँ? याम भनेको के हो? याम भनेको यास बाई ई हो। यहाँबाट हामी यास निकाल्छौँ। यास भनेको याम ई हुन्छ। भनेपछि स्लोप इन्टु इलेक्ट्रोनिक चार्ज गऱ्यो भने चाहिँ प्ल्याङ्क्स कन्सट्यान्ट आउँछ र प्ल्याङ्क्स कन्सट्यान्ट भनेको अब त्यो कन्सट्यान्ट हो, कुनै मेटलमा डिपेन्ड हुने कुरो भएन। त्यही भएर यो दुईवटा लाइन प्यारलल देखिएको छ, स्लोप सेम हुनु पर्यो। तर हाम्रो वर्क फङ्सन भनेको कसरी आउँछ त भन्दा वर्क फङ्सन फाइ भनेको माइनस सी इन्टु ई आउँछ। सीमा डिपेन्ड गर्छ, किनकि वर्क फङ्सन मेटलको प्रपर्टी हो, मेटल अनुसार वर्क फङ्सन फरक हुन्छ। त्यही भएको भएर हाम्रो यहाँ डिफ्रेन्ट मेटलको लागि why intercept सीको भ्यालु फरक छ। यो ग्राफबाट हामीले यो कुराहरू बुझ्न सक्छौँ। ओके, हामी यसपछि डाटामा जाउँ। Data for anode potential and photo electric current हामी हेर्न सक्छौँ। यहाँ यो डाटाले के भन्छ भन्दा एनोड पोटेन्सियल बढाउँदै गइएको छ, बढाउँदै गइएको छ, मोर एन्ड मोर नेगेटिभ गराउँदै जाँदाखेरिमा एनोड पोटेन्सियललाई बढाउँदै बढाउँदै जाँदाखेरिमा के हुन्छ त भन्दा अब डिफ्रेन्ट कलरको लाइटको लागि भनेको डिफ्रेन्ट फिल्टरहरू युज गर्दाखेरिमा हाम्रो डाटा यस्तो देखिन्छ। सबभन्दा पहिला हामी हेरौँ ब्लू फिल्टरमा। ब्लू फिल्टरमा 0.1 हुँदा 19.5 छ। यो एक्चुअली यसको युनिट माइक्रो एम्पियर हामीले यहाँ देखाइरहेका छौँ। अब यो जति बढाउँदै गयो त्यति घट्दै जान्छ, किनकि अघि मैले भनिसकेँ जति हामीले पोटेन्सियल बढाउँदै गयौँ त्यति नै इलेक्ट्रोनहरू जुन हाम्रो प्लेटमा, कलेक्टर प्लेटमा पुग्न सक्दैनन्, किनकि त्यहाँ रिपल्सन हुन्छ इलेक्ट्रोन र नेगेटिभ पोटेन्सियलको बिचमा र इलेक्ट्रोनहरू कमभन्दा कम पुग्छन्। इलेक्ट्रोन कम पुग्यो भने त्यो बेलामा के हुने भयो त हाम्रो करेन्ट घट्ने भयो। यसरी हामीले यो बढाउँदै जाँदा घट्दै गएको देख्छौँ र एउटा भ्यालुमा चाहिँ जिरो हुन्छ। ब्लू फिल्टरको लागि हामी करेन्ट जिरो हुने पोटेन्सियल भनेको 0.9 देख्न सक्छौँ। सिमिलरली ग्रिन फिल्टरको लागि हामी करेन्ट जिरो हुने पोटेन्सियल 0.7 देख्न सक्छौँ र अरेन्ज फिल्टरको लागि करेन्ट जिरो हुने पोटेन्सियल 0.5 देख्न सक्छौँ। अब यो एनोड पोटेन्सियलको यो value 0.5, 0.7, 0.9, these are the stopping potential for different filter, orange filter, green filter and blue filter. यसपछि हामी नयाँ टेबल बनाउन सक्छौँ। Frequency which is a variable x and actually यहाँ वाइ आएको छ, यो फ्रिक्वेन्सीको वाइ हो, don't be confuse. Y frequency, Y छुट्टै होइन। स्टपिङ पोटेन्सियल भिएस हामी हेर्न सक्यौँ। फ्रिक्वेन्सी यहाँ मैले लेखेको छु ब्लूको लागि 4.62 into 10 power 14। Actually मैले वेभलेन्थ ब्लूको 440 नानोमिटर युज गरेको छु। वेभलेन्थ 440 नानोमिटर युज गरेर यो फ्रिक्वेन्सी लेखेँ। ग्रिनको लागि हामीले 5.56 into 10 power minus sorry 10 power 14 use गऱ्यौँ र अरेन्जको लागि 6.82 into 10 power 14 use गऱ्यौँ र त्यो अनुसार हामीले स्टपिङ पोटेन्सियल 0.5, 0.7, 0.9 हाम्रो अगाडिको ग्राफबाट आयो। हामीले यिनीहरूको बिचमा जुन भ्यालु लियौँ यसको प्लट गऱ्यो भने कस्तो आउँछ हेरौँ। हामी डाइरेक्ट प्लट गऱ्यौँ भने, क्लासिकल मेथडबाट प्लट गऱ्यौँ भने, दुईवटा भेरिएबल मात्रै लिएर हामीले प्लट गऱ्यौँ भने यस्तो हामीले पाउँछौँ। 4.62 फ्रिक्वेन्सी, 4.62 भनेको 4.5 यहाँ छ, हाम्रो यो ग्राफ 5 यहाँ छ, 6 यहाँ छ भनेपछि 4.5 यहाँ छ। 4.5 भन्दा अलि बढी 4.6, 4.6 हुँदा 0.5 आयो, यहाँ भयो। सिमिलरली 5.56 हुँदा 5.56 भनेको 5.5 भन्दा अलिकति अगाडि यो 5.5 भयो यतापट्टि, यहाँ हुँदाखेरिमा कति आयो त भ्यालु 0.5 भयो, 0.7 भयो, 0.7 आयो। र सिमिलरली अर्को हाम्रो लास्ट भ्यालु छ 6.82, अलमोस्ट इक्वल टु 7, 6.82 हुँदाखेरिमा 0.9 हाम्रो भ्यालु आयो। यो हामीले लाइन ड्र गऱ्यौँ भने चाहिँ यो सबै पोइन्टहरू कनेक्ट हुँदैन, पोइन्टहरू कनेक्ट हुँदैन, पोइन्टहरू छोडिन्छ। यसलाई हामी बेस फिटेड मेथडबाट जोड्छौँ। त्यो जोड्दा हामीलाई डिफ्रेन्ट भ्यालुहरू चाहिन्छ क्यालकुलेसनको लागि। फर्दर मोर जस्तो हाम्रो फ्रिक्वेन्सी हामीले याक्स मानेका छौँ, स्टपिङ पोटेन्सियललाई वाइ मानेका छौँ र हामीलाई स्लोप निकाल्नको लागि समेसन याक्स वाइ चाहिने भएर याक्स र वाइको मल्टिप्लाई गरेर हामी यहाँ लेखेका छौँ र याक्स स्क्वायर हामी यहाँ लेखेका छौँ।
यो जुन कोलममा आउँछ यो भनेको समेसन भ्यालु हो, समेसन याक्स हो, तिनटाको सम हो, यो समेसन वाइ हो, यो समेसन याक्स वाइ हो, यो समेसन याक्स स्क्वायर हो। यो सबै भ्यालुहरू हामीले लिएर अब क्यालकुलेसन गऱ्यौँ भने हाम्रो यामको भ्यालु छ n summation X Y minus summation X summation Y divide by n summation X square minus summation X whole square छ। यान भनेको हाम्रो तिनवटा हुने भयो, तिनवटा डाटा छ, 1 2 तिनवटा डाटा, त्यही भएर यानको भ्यालु 3 लिन्छौँ। समेसन एक्स why हामीले यहाँबाट लेख्न सक्छौँ, समेसन एक्स why, summation x हामीसँग यहाँ छ, समेसन why हामीसँग यहाँ छ, समेसन एक्स स्क्वायर हामीसँग यहाँ छ। यो सबै युज गऱ्यो भने हाम्रो कति आउँछ 1.80 into 10 to the power -15। यो ई भनेको 10 टु the power भन्न खोजेको हो, -15 आउँछ। मैले यो डेसिमल पछाडि दुईटा फिगरमा राउन्ड अफ गरेको छु, अलिकति थोरै फरक आउन सक्छ, राउन्ड अफ गर्दा मैले यसरी लेखेको छु। र सीको भ्यालु निकाल्यो भने चाहिँ हामीले -3.2 पाउँछौँ। अब यही भ्यालु युज गरेर प्ल्याङ्क्स कन्सट्यान्ट एस निकाल्यो भने कति आयो त, याम इन्टु ई गर्दा हाम्रो आउँछ ई भनेको इलेक्ट्रोनिक चार्ज भयो, 2.88 into 10 to the power -34 आउँछ। हाम्रो एक्चुअल भ्यालुभन्दा अलिक धेरै नै कम आयो। एक्चुअली हाम्रो यहाँ डाटा पनि अलिक कम भएर हो, त्यो पनि हुनसक्छ। डाटा अलिक धेरै हुन्छ भने हुन्थ्यो भने हामीलाई अलिक सजिलो हुन्थ्यो। एक्चुअली हाम्रो ल्याबमा स्पेसली मैले यो त्रिचन्द्र कलेजबाट डाटा लिएको हुनाले ल्याबमा र अहिले टेन्टेटिभली मैले मार्केटमा हेर्दाखेरिमा तिनवटाभन्दा फिल्टरहरू अभाइलेबल थिएन। जति पनि हामीलाई फोटो इलेक्ट्रिकको डिभाइसहरू पठाइन्छ सप्लायर्सबाट, त्यहाँ जम्मा तिनवटा मात्रै फिल्टर राखेर पठाइन्छ। सातवटा कलरको फिल्टर हुन्थ्यो भने हामीसँग डाटा पनि अलिक धेरै हुन्थ्यो। त्यो बेलामा चाहिँ हामीले डाटा धेरै हुँदाखेरिमा अलि एकुरेटली निकाल्न सक्थ्यौँ। ओके, जे होस् हामीले अर्डर चाहिँ यहाँ हेर्न सक्छौँ, 10 to the power -34 अर्डरमा आएको छ। र सिमिलरली वर्क फङ्सन निकाल्यो भने -C into 5 गर्नु पऱ्यो। सीको भ्यालु -0.32 छ, त्यही भएर माइनस गर्दा फेरि प्लस हुन्छ, 5.13 into 10 to the power 20 जुलको अर्डरमा आउँछ। र यसलाई हामीले डाइरेक्टली इलेक्ट्रोन भोल्टमा नै लेख्यौँ भने चाहिँ 0.32 नै 0.32 इलेक्ट्रोन भोल्ट नै लेख्न सक्छौँ। इलेक्ट्रोन भोल्टमै लेख्यौँ भने यही भ्यालु नै हुन्छ। यसलाई ई मल्टिप्लाई गऱ्यो भने चाहिँ जुलमा जान्छ, 10 टु the power -20को अर्डरमा जाने भयो। त्यहाँबाट हामी क्यालकुलेसन टेबल जस्तो इरर निकाल्नु पऱ्यो। कसरी निकाल्ने इरर? इररको लागि फर्स्ट हाम्रो एम थियो, हाम्रो प्र्याक्टिकलको हाम्रो लेक्चरको फर्स्ट एम हामीले निकाल्यौँ, प्ल्याङ्क्स कन्सट्यान्ट र वर्क फङ्सन निकाल्यौँ। सेकेन्ड हाम्रो स्ट्रेट लाइन फिट गर्ने थियो, त्यो हामीले गरेका छैनौँ बेस्ट फिटेड स्ट्रेट लाइनको लागि। थर्ड एम छ हाम्रो प्ल्याङ्क्स कन्सट्यान्टमा इरर निकाल्ने र वर्क फङ्सनमा इरर निकाल्ने। ओके, यतापट्टि जाउँ हामी। हामीलाई क्यालकुलेसन टेबलमा के के चाहियो त भन्दा हाम्रो अगाडिको भेरिएबल्सहरू frequency X, stopping potential Y, X Y, X square यिनीहरू त चाहियो नै, त्यही कुरा मैले यहाँ राखिदिएको छु। र थ्योरिटिकल डाटा जेनेरेट गर्नु पऱ्यो। अब यो डाटा कसरी जेनेरेट गर्ने भन्दा जुन हाम्रो याम र सी भ्यालु आएको छ, याम र सी भ्यालु जुन आएको छ त्यसलाई युज गरेर हामी निकाल्ने। थ्योरिटिकल भ्यालु निकाल्दाखेरिमा अथवा यसलाई हामी थ्योरिटिकल डाटा भन्छौँ, निकाल्दाखेरिमा y equal to M X plus सीबाट निकाल्छौँ। याम भनेको हामीले निकालिसकेका छौँ स्लोप, सी पनि निकालिसकेका छौँ why intercept. त्यो युज गरेर याक्सको भ्यालु युज गरेर, याक्स हामीसँग यहाँ छ, याक्सको भ्यालुलाई यामले मल्टिप्लाई गर्ने, हामीसँग भएको याम र सी जोड्ने, त्यो गर्दाखेरिमा हाम्रो भ्यालु यो आयो 0.511106 071। अब यो भ्यालुहरू यहाँ छ हामीसँग, मैले सबै डिजिटहरू यहाँ डिस्प्ले गरिदिएको छु एक्चुअली सिग्निफिकेन्ट फिगरलाई इग्नोर गरेर। अब हामीलाई डिस्क्रिपेन्सी निकाल्नु पऱ्यो, डिफ्रेन्स निकाल्नु पऱ्यो हाम्रो एक्सपेरिमेन्टल भ्यालु why र थ्योरिटिकल भ्यालुमा। हेर्नुहोस् त, एक्सपेरिमेन्टल 0.5, 0.7, 0.9 थियो भने अब हाम्रो थ्योरिटिकल्ली हाम्रै डाटा युज गरेर आएको भ्यालुबाट हामीले थ्योरिटिकल्ली के हेर्न सक्यौँ त, डाटाहरू हेर्दा थोरै डिफ्रेन्स हेर्न सक्यौँ। यसको दुईटाको डिफ्रेन्स, यो र यो वाइ, दुईटा वाइको डिफ्रेन्स चाहिँ हामीले यहाँ हेर्न सक्छौँ। डिफ्रेन्सलाई हामी इरर भन्छौँ। अघि मैले भनेको थिएँ यो अलिक पछि हामी टेबलमा डिस्कस गरौँला भनेर। इरर हामीले यहाँ देख्न सक्छौँ, दुईटा डाटाको इरर एकदमै थोरै आइरहेको छ। इरर जति थोरै आयो त्यति राम्रो, जति थोरै आएछ त्यति राम्रो हुन्छ इरर। र हामी यहाँ इरर माइनस पनि देख्न सक्छौँ, माइनस हुनसक्छ इरर, तर हामी त्यसलाई पोजिटिभ नै बुझ्छौँ। पोजिटिभ इरर कहिले पनि नेगेटिभ हुँदैन, पोजिटिभ भनेर बुझ्छौँ। यसलाई स्क्वायर गऱ्यौँ भने हामीसँग आएको डाटा यहाँ छ, स्क्वायर गर्दाखेरिमा र स्क्वायरको सम गऱ्यौँ, यो भ्यालु भनेको समेसन इवाई स्क्वायर भयो, एकदमै कम छ। यहाँबाट हामी हेर्न सक्छौँ एकदमै कम छ। यो सबै डाटाहरू युज गरेर हामी के निकाल्न सक्छौँ त, error in Planck's constant and work function निकाल्न सक्छौँ। समेसन इवाई स्क्वायर कति आयो त, 5.67 into 10 to the power -5 आयो। र यहाँबाट हामी डेल एम निकाल्यौँ भने एन, एन माइनस 2, एन भनेको 3 भएको हुनाले 3/1 आउने भयो। एन माइनस 2 गर्दा समेसन इवाई स्क्वायर छ, एन भइहाल्यो हामीसँग, समेसन एक्स स्क्वायर छ, समेसन एक्स छँदैछ, होल स्क्वायर गरेपछि र स्क्वायर रुट गरेपछि त्यो भ्यालु आउँछ 1.52 into 10 power -16 आउँछ। सिमिलरली हामीले यहाँबाट डेल एच निकालिहालौँ, डेल एम आयो, डेल एमबाट डेल एच निकाल्यो भने चाहिँ del H equal to H into del M by M आयो। एच हामीसँग अगाडि निकालेको छ 2.88 into 10 power -34 हामीसँग छ। त्यो युज गरेर हामीले निकाल्यो भने के हुन्छ त हेर्नुहोस् त, डेल एम यहाँ छ हामीसँग, एमको भ्यालु अगाडि हामीले निकालेका छौँ 1.80 into 10 power -15 छ। यो निकाल्दा 2.44 into 10 power -35 आयो। भ्यालु चाहिँ 10 पावर -34 हो, इरर चाहिँ 10 पावर -35मा आयो। नम्बर बराबर छ भनेको 10 टाइम्स कम हुने भयो इरर चाहिँ, करिब करिब बराबर छ नम्बर, 10 टाइम्स कम आयो। यो नम्बरको खासै रिलेसन छैन, हामीले खासमा यहाँ हेर्नुपर्ने चाहिँ इररको लागि यो अर्डर हेर्नुपर्छ। अर्डर हेर्दा योभन्दा यो भ्यालु चाहिँ 10 टाइम्स लेस छ। सिमिलरली सीमा इरर निकाल्यौँ भने 0.09 हामी पाउँछौँ, 0.087 समथिङ आउँछ। मैले 2 डिजिटमा यसलाई राउन्डिङ अफ गरेको छु, 0.09 लेख्यौँ। यहाँबाट हामी इरर निकाल्न सक्छौँ। इरर निकाल्दा मैले यहाँ चाहिँ जुन हामीले इलेक्ट्रोन भोल्टमै लिएको भ्यालु लिइराखेको छु, लिँदाखेरिमा एक्चुअली फाइ भनेको इलेक्ट्रोन भोल्टमा 0.32 नै छ। डेल सी बाई सी, सीको भ्यालु यही नै भयो, नेगेटिभ युज गर्दैनौँ हामी। क्यान्सल गर्दा 0.09 नै आयो। अब यसलाई हामी जुलमा युज गऱ्यौँ भने पनि त्यही नै हो आउनुपर्ने, जस्ट यो इलेक्ट्रोन भोल्टमा छ भने यसलाई जुलमा कन्भर्ट गर्दा यति आउँछ। यसरी हामी निकाल्न सक्छौँ error in Planck's constant as well as error in stopping sorry error in work function निकाल्न सक्छौँ। र हामीले प्लट गऱ्यौँ भने डाटाको बिचमा, जस्तो हामीसँग दुईवटा सेट अफ डाटा छ, टु सेट अफ डाटा छ। एउटा हामीसँग याक्स भेरिएबल छ, वाइमा चाहिँ दुईवटा भेरिएबल छ, एउटा एक्सपेरिमेन्टल भ्यालु छ, अर्को थ्योरिटिकल भ्यालु छ। मैले यो दुईवटाको डाटा त मैले अगाडि पनि देखाएँ, दुईवटाको डाटा याक्स र वाइको डाटा हामीले अगाडि पनि हेऱ्यौँ। हेर्दाखेरिमा हामीले कस्तो पाएका थियौँ भन्दा एउटा स्ट्रेट लाइनको सेपमा त आएको थियो, तर तिनटै पोइन्टहरू चाहिँ कनेक्ट भएको थिएन। तर मैले यहाँ जुन रेड ट्रायङ्गल जुन डाटा छ, यो डाटा भनेको चाहिँ थ्योरिटिकल डाटा र याक्सको, why theoretical र याक्सको प्लट हो, थ्योरिटिकल डाटाको हो रेड ट्रायङ्गल। तिनीहरू तिनटै डाटा एउटा लाइनमा आएको छ, किनकि यिनीहरू बेस्ट फिटेड डाटाहरू हुन्, फिटेड गरेको डाटा हो, त्यही भएर यिनीहरू सेम लाइनमा आएको छ। र हामीले लाइन ड्र गर्दा जहिले पनि थ्योरिटिकल डाटाकै लाइन ड्र गर्ने हो, किनकि एक्सपेरिमेन्टल डाटाले स्ट्रेट लाइनको नेचर देखाए पनि एउटै लाइनमा चाहिँ पर्दैन। किनकि यहाँ हामीले हेर्न सक्छौँ यो छुटेको छ, एउटा छुटेको छ, यो अगाडि पनि मैले देखाएको थिएँ। बेस्ट फिटेड स्ट्रेट लाइनले मात्रै अल डाटाहरू अथवा थ्योरिटिकल डाटाहरू मात्रै बेस्ट फिटेड स्ट्रेट लाइनमा जान्छ। बेस्ट फिटेड स्ट्रेट लाइनमा पर्ने भनेको थ्योरिटिकल डाटाहरू हो। यसरी हामी हेर्न सक्छौँ र यसरी डाटा प्लट गर्न सक्छौँ। र हामीले टेन्टेटिभली के पाउँछौँ भन्दा बेस्ट फिटेड स्ट्रेट लाइनमा यस्तो हामीले हेऱ्यो भने यो अलिकति बढी माथि गएको छ, तर यिनीहरू चाहिँ तल छन्, दुईवटा ब्ल्याक सर्कल डाउनवर्ड डिरेक्सनमा छ, दुईवटा, एउटा चाहिँ अपवर्ड डिरेक्सनमा छ। लाइनको डिस्टेन्स हेऱ्यो भने चाहिँ डेभिएसन भनौँ हामी, डेभिएसन हेऱ्यो भने चाहिँ जे होस् यो पोजिटिभ डेभिएसन यो नेगेटिभ डेभिएसन दुईवटामा हेऱ्यो भने मिन डेभिएसन चाहिँ बराबर हुने जस्तो देखिन्छ। बेस्ट फिटेड स्ट्रेट लाइनमा चाहिँ मिन डेभिएसन अलमोस्ट जिरो हुन्छ। The phenomena of photoelectric effect is studied and stopping potential for different filter is determined. Actually हामीले अरूले स्टडी गरेको डाटा युज गरेर, मतलब एक्सपेरिमेन्टली ल्याबमा स्टडी गरेको डाटा युज गरेर स्टपिङ पोटेन्सियल निकाल्यौँ।
र त्यो डाटाबाट हामी प्ल्याङ्क्स कन्स्ट्यान्ट र वर्क फङ्सन पनि निकाल्यौँ, विथ इरर निकाल्यौँ हामी। यसरी हामी लेख्न सक्छौँ 2.88 into 10 to power minus 34 plus minus 2.44 into 10 to power minus 35। यसलाई हामी यसरी लेख्न सक्छौँ, दुईवटालाई 10 to power 34मा लेख्यौँ भने चाहिँ हामी 2.88 plus minus 0.24 लेख्न सक्छौँ। यसरी हामी लेख्यौँ र प्ल्याङ्क्स कन्स्ट्यान्ट पछि वर्क फङ्सन हेऱ्यौँ भने 5.14 into 10 to power minus 20 plus minus 1.40 into 10 to power minus 20 आयो। यसलाई हामी यसरी लेख्न सक्छौँ, दुइटैको सेम छ पावर, 10 to power 20मै आएको छ इरर दुइटैको, सरी इरर होइन कि दुइटैको भ्यालु 5.14 plus minus 1.40 आएको छ। यसलाई हामी इलेक्ट्रोन भोल्टमा लेख्यौँ भने 0.32 plus minus 0.09 यसरी पनि लेख्न सक्छौँ। यो जुलमा भयो, यो इलेक्ट्रोन भोल्टमा भयो। यसरी हामी प्ल्याङ्क्स कन्स्ट्यान्ट र वर्क फङ्सन दुइटैको भ्यालु चाहिँ विथ इरर हामी निकाल्न सक्यौँ। And we fitted the best fitted straight line between the stopping potential and frequency is plotted using least square method. यसरी हाम्रो सबै एमहरू कम्प्लिट भएको छ। लेक्चर राम्रोसँग सुनिदिनु भएकोमा thank you.